ल ल ल।
यो त बाङ्गो पो भयो त। उठ्दिनँ नि त्यो ए
यताबाट निस्केर
आम्मा, एकपाटै भयो नि त। नाम्लो पनि यति त दुइटै 50 केजी चाहिँ छ। यस्तो घरमा है दसैँ त अनि जम्मा त यो पो हो त, सेलरोटी यसरी पाक्दैछ। So hello everyone, welcome back my another vlog. So guys, आज बिहान बिहानको समय छ अनि मैले चाहिँ खाना चाहिँ खाइसकेँ 9 बजीको, किनकि खाना खाएर आफ्नो कामतिर लागिसकेको छ होइन। दिदीहरू दुईजना घाँस काट्न गइसके, मम्मी पानी जोड्न जानुभएको, पानी आएकै छैन होइन। अनि त्यस पछाडि मैले नि खाना खाइसकेँ होइन। अनि मेरो काम भनेको आजको चाहिँ के छ रुममा घरमा बसेर भन्दाखेरि चाहिँ हिजो त्यो जुन ड्रम ल्याएको थियो त्यसलाई चाहिँ यो सब हटाएर यहाँनिर स्ट्यान्ड बनाएर यहाँनिर त्यो ड्रम फिट गर्नुपर्ने छ होइन। त्यसको लागि आज मेरो एकदमै हाड खुस्किनेवाला छ। अनि अब मैले के गर्छु त भन्दाखेरि त्यो रुख हेरिरहेको छु, त्यो रुख ढालेर यहाँनिर एकदम चकाचक बनाउनु पर्ने छ होइन। के भनेको पिटु? अ पिटु, अ पिटु। मान्छेले बोलाउँदा चाहिँ बोल्दै बोल्दैन होइन, अनि एक्लै भए बेला बोल्छ कि हो। त्यो दोहोरो बोल्नुपर्ने है मान्छे अगाडि भन्दाखेरि बोल्दै बोल्दैन। हिजो कस्तो राम्रो बोलिरहेको थियो, के पो भन्छ भनेको। हिजोतिरको भ्लगमा मलाई भन्थ्यो कि ए नबोल्ने सुगालाई देखाएर यहाँ हुँ भन्थेँ होइन। यसलाई म एउटा ट्रिक लाउँदैछु। अब मैले लाइभ त खिच्न सकिरहेको छैन, बोल्दैछु बोल्दैछु अहिले। यो क्यामेरा अन गरेर म साइडमा राखिदिन्छु होइन, अनि के के बोल्छ रेकर्ड हुन्छ नि। क्यामेरा अन गरौँ, अनि यसरी फिट गरिदिएँ यो क्यामेरा। अब यहाँ थाहा हुन्छ लाइभ रेकर्ड बोल्छ कि बोल्दैन भन्ने कुरा। मान्छे भएको बेला त बोल्दै बोल्दैन यो। के भने देख्नुभयो गाइज, बोलेको बोल्यो नि। मैले 2 मिनट क्यामेरा लाइभ छोडिदिएको थिएँ, बोल्यो नि। के बोल्यो त्यस खासमा तैँले? के बोल्यो हो खास तैँले? भन्ने खासमा त बोल्दैनस् भनेर धेरैले भने अनि मैले क्यामेरा देखाएको कि कुरो बुझ्यो। त्यसो कि क्या राम्रो त अलि यता ल गाइज, पानी फेरि आउनु थाल्यो, अघि पानी आएको थिएन। गाइज प्लान क्यान्सल भयो, किनकि यो भत्काएर यहाँनिर चाहिँ बनाउने भनेको थियो पानीको ड्रम राख्ने नै अलि अप्ठ्यारो भयो। अब त्यहाँनिर त्यहाँ अलिकति हुन्छ नि 1.5 फिट जति हाइट उठाउने गाह्रो लाउने, त्यो गाह्रोमाथि चाहिँ ड्रम राख्ने कुरा भयो। अहिले मैले यो लुगा चेन्ज गरेर यहाँ दिदीको भेष लाउनु लागेको छु, किनकि अब डोकोमा ढुङ्गा ओसार्नु पऱ्यो, माथितिर डाँडातिर कता फुटाएको छ अरे। पहिला यहाँ पल्लो घर अङ्कलहरूले मैले मागिसकेँ त्यो ढुङ्गा। अब त्यो ढुङ्गा पुइटै बोक्ने, त्यहाँबाट माटो र ढुङ्गा गएर हाल्ने। गाई ढुङ्गा लिन आएको दिदीभाइ उचाल्नु नसकेर बिजोग भयो, जस्तो अप्ठ्यारोमा रहेछ। म आउनु
बोक्ने कि म बोक्ने?
हजुर बोकिस नि त, म यो हालेर लिएर आउँछु
त्यो सानो डोकामा जाने अप्ठ्यारो हुँदो हो नि त त्यो यसमा बोक्यो भने।
हो। त्यसो भए यता माथि आउनु नि त, म मुनि त्यसमा भारी हाल्दा त म आइपुग्छु होला खोलाएर। अप्ठ्यारो पो भयो त, सक्छु कि सक्दिनँ, दुइटा त ढुङ्गा हाल्ने काँडै काँडा छ त। अब मेरो अलि मिलाउँदा
मिलाउ न कसरी बोक्ने त नि, मैले मिलाइदिएको हुन्छ त। कति भएको छ भारी।
यस्तो एक पाटे त भइरहेको, बसेको बसै भयो भने टेन्सनै। ए ए ए
ल ल ल।
यो त बाङ्गो पो भयो त। उठ्दिनँ नि त्यो ए
यताबाट निस्केर
आम्मा, एकपाटै भयो नि त।
नाम्लो पनि यति त दुइटै 50 केजी चाहिँ छ। यस्तो घर पुऱ्याउनु चाहिँ गाह्रो। दुईटा ढुङ्गा ल्याउँदा मेरो परालको यति ढुङ्गा र यो 50 केजी भन्दा चाहिँ माथि चाहिँ ठिकै जाउँ। 15वटा ढुङ्गामा आएको दुईटामा ल्याइयो। हालत खराब हो गाइस है, माटो ल्याएर ढुङ्गा ल्याएर यस्तो बनाइयो। यहाँ दिल्ली सोलिङ हान्ने हुनुहुन्छ। हामी नि त हुरुक्कै भयो। ल यस्तो बनाइयो गाइस धारा होइन। यत्तिको भएपछि भाँडासाँडा माझ्नु पर्ने भयो। यो चाङ पनि अलिकति व्यवस्थित बनाउनु पर्ने छ। त ल एकचोटि यता नमस्कार गरिदिनु त।
अहिले म नमस्कार।
मेरो त आठै पासी लागिरहेछ। नमस्कार गर।
ताप्सिला लायो, ताप्सिला।
माटो ल्याउनु कान्छी अलिकति।
कहाँबाट?
थोरै।
ऊ अघि उहाँ हात खुट्टा धोएर बसिसक्छ मान्छेहरू, काम नसक्यो।
पुरै यहाँ यस्तो भइसक्यो।
त्यस्तो त भइहाल्छ नि, कति हुन्छ। हालत खराब भइहाल्यो नि गाइस। एउटा घोचा बोकेर लिएर आएको। के अरे के अरे यहाँनिर कालो रहेछ, डढेलो लागेर सबै एउटा यो बनाउनु पऱ्यो। यहाँनिर एउटा टेबल जस्तो भनेको, टेबल भन्दा नि यहाँनिर यो साबुनहरू राख्नुलाई यो सबै मक्किसक्यो। यस्तो बिजोग। अनि त्यो यहाँ एउटा यो बाकल हालेर राखिदिनु पऱ्यो। म अहिले फाइनल बनाइसकेपछि यसलाई दुई टुक्रा बनाउने यहाँ, अनि यहाँनिर खाल्डा खनेर गाड्ने त्यसलाई, त्यहाँबाट माथिबाट सिधै बाकल ठोकिदिने। खतरा हुन्छ एउटा त्यो केही केही टाक टाक टुक टुक राख्नुको लागि। ए खुकुरी त उतै पो छोडेर आएछ त भार्गीले।
लानु पर्दैन मजदुरले काट्नु।
म लिएर चाहियो नि त फेरि अब म ठार्न पनि। ए उल्टो उल्टो काम मात्रै गर्छु। खुकुरी काट्न लिएर गएको थिएँ, उतै छोडेर आएछु। विरक्त लाग्दो भइरहेछ गाइस, दसैँ पनि दसैँ जस्तो भइरहेको छैन। केटाकेटी हुँदा मात्रै रमाइलो हुँदो रहेछ कि दसैँ पनि। गाउँघर उज्यालो चाहिँ उज्यालो भएको छ आज चाहिँ। हिजो चाहिँ अलिअलि पानी पनि पर्न खोजेको थियो। हाम्रो त गाउँ पनि यस्तो हालत चाहिँ यस्तो खत्तम भएको छ कि। ल खुकुरी लिएर म निस्केँ। कस्तो कालो देखेको नि यो क्यामेरा, क्वालिटी घटेर खत्तम भयो कि क्यामेराको त। घाममा नि वाल टल्किन्छ, के भएर सेटिङ मिलेको छैन के हो यसको, घाममा नि टल्किन्छ। अनि यो अँधेरो अँधेरो छाया परेको ठाउँमा नि कालो देख्छ। खुकुरीको हालत पनि यस्तो छ, घरमा राखेको ठाउँमा चोर थियो र केही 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 राखेको छैन। बाटोको घर हुनु पनि गाह्रो छ हौ। गाइज है भ्लग बनाउँदै थिएँ, यति ठुलो पानी पऱ्यो अघि होइन, कति कामहरू अड्क्यो मेरो। त्यहाँनिर मैले त्यो के अरे हुन्छ नि सामानहरू राख्ने एउटा बनाउन लगाएको थिएँ, यति ठुलो पानी पऱ्यो कि काम केही गर्नै पाएन। अनि गाउँघरमा चाहिँ यस्तो प्रब्लम हुन्छ कि हजुर, अनि गाउँघरमा चाहिँ यस्तो समस्या हुन्छ कि अलिकति गाडाङ गुडुङ अलिअलि हावाहुरी पानी पर्नु बित्तिकै बत्ती त चैट। तेरो घर कहाँ हो भन्दाखेरि पानी पर्दा बत्ती जाने नगरपालिकामा पर्छ भन्ने बेला भइसक्यो क्या। हाम्रो खोटाङतिरको समस्या होइन, यो होल नेपालमै होला सम्भवतः, आफ्नै गाउँठाउँको बिजोग नदेखा धेर भन्नु होला, तैपनि धेरै समस्याहरू नै छ कि। हाम्रो ठाउँमा त पानी बत्तीदेखि लिएर कति थोकको समस्या नि। अहिले पनि हाम्रो त दुर्गम जिल्ला भन्दा नि के बिजोग। अनि यहाँनिर चाहिँ बोइलरहरू ल्याएर काटकुट गर्ने कामहरू भइराखेको छ, डङ डङ लाएर कि चाहिँ नदिएर। यहाँ म एउटा हातमा मोबाइल देखाएर बसिरहेको छु बत्ती नभएर होइन। घर आएको कति दिन भयो, आज म पस्दैछु है घरमा। ओइ ओइ, यसलाई पनि भित्र हाल्नुपर्ने छ। चप्पल खोलेर पस्नुपर्ने हो, माटो लाग्ला खुट्टामा। के गर्दै हुनुहुन्छ? यही घर चाहिँ हाम्रो यही हो है। यो भित्र त मैले हिजो भ्लगमा देखाइन पनि पो त साँच्ची। यहाँ चाहिँ दिदी सुत्नुहुन्छ, सेलरोटी पाक्दैछ गाइस घरमा है। दसैँ त अनि जम्मा त यो पो हो त, सेलरोटी यसरी पाक्दैछ। कति पोलिसक्नुभयो? राम राम राम, ल है लौ, ठिक छ ठिक छ।
धेरै पोलिसक्यो। सकिन लाग्यो।
हाम्रो चुल्हा पनि यहीँ एउटै घरमा दुईवटा, यता एउटा यो मूल चुल्हा होइन यो, अनि यो यता पहिला पहिला हामी यसरी यहाँनिर खानाहरू पकाएर खान्थ्यौँ। यता घर वरिपरि सबै बस्थ्यौँ है। यतापट्टि एउटा अर्को ढोका पनि छ, एउटा यता ढोका। अहिले त घर पनि क्या साँघुरो लाग्ने के, काठमाडौँको यहाँ रुम जत्रै जत्रै देख्छौ घरि घर त यो सबै सामानहरू भरि आउँदा त जे होस्। अनि हाम्रो यो चाहिँ लिस्नो भन्छ यसलाई चाहिँ। यहाँदेखि चाहिँ उकालो चाहिँ अनि माथिल्लो तलामा जानुपर्छ। माथिल्लो तलाको हालत कस्तो छ एकचोटि च्याट्ट लगाएर हेरिदिउँ न त। यहाँबाट यस्तरी पस्ने है, अझ डेन्जर पनि हुन्छ। ओहो मकैको थाक्रा पो छ त हौ माथिल्लो तलामा। रङ रङ नि घरमा अब केही छैन, सब खाली हो होइन, केही छैन माथि छाना। बत्ती आयो अरे, बत्ती आयो अरे गाइस। त्यो बाहिरको ठुलो पुल चाहिँ यहाँ ल्याऊँ न।
हुन्छ, त्यसैले सँगै देख्छु।
ल गाइस बत्ती आयो त। ए जय कुलमान, त्यही त भन्नु होला अब। अनि यहाँ पनि बाल्दिउँ बत्ती गाइस। ओहो क्या उज्यालो। हाम्रो घरमा कतिवटा बत्ती बल्छ भनेदेखि भित्र एउटा, यही एउटा दुईवटा, अनि यसले तिनवटा, मैले हिजो ल्याएको थिएँ होइन भुल तिनवटा, यसले चारवटा, यतापट्टि पनि बल्छ, यतातिर होइन यो अलिक उसमा भएर अलिक नदेख्ने भएछ। उहाँ कोठामा बल्छ एउटा, कति पाँचवटा भयो त्यसले, पाँचवटा। अनि यहाँ बल्छ यसले छवटा। अनि मेन ठुलो भनेको चाहिँ यहाँ छ गाइस, यत्रो यो केही देख्नु नै छैन, मासु यता यता मासु छ है। सो छवटा, सातवटा भयो, पाँचवटा, छवटा, सातवटा, सातवटा बुल बल्छ जम्मा। मासु पिस भइसकेन, त्यो पनि जोडिसकेँ मैले।
माथि एउटा भइसक्यो।
यो मोबाइल मारिदिउँ अब, मोबाइलको काम सकियो बत्ती आएपछि। बत्ती आयो भनेर ढुक्क भयो त होइन, फेरि जानु पनि सक्छ। सो अब म चाहिँ ल्यापटपतिर लाग्छु क्या यसो भिडियोहरू कपी गर्नु पऱ्यो होइन। अब त्यस्तै हो अब दसैँको। अनि सम्पूर्णलाई अब दसैँको पनि शुभकामना भनौँ भने पनि यो भ्लग त आफ्टर दसैँ पछाडि नै भनौँ, टिकाको भोलिपल्टतिर पर्सिपल्टतिर आइपुग्ला। त्यही भएर भ्लग ढिलो हाल्यो भनेर गुनासो नगरिदिनु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ गाउँघरको अरू पनि अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया कमेन्ट गरेर भन्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ भोलिकोतिर भ्लगतिर भेट्छौँ है। भोलि चाहिँ टिका हो क्यारे विशेष चाहिँ, अनि भोलिको भ्लगमा भेट्छौँ। Thanks for watching, good night, bye.